गर्छ। तर यसले यदि जबरजस्ती गर्ने हो भने जनताको आन्दोलन, नेपाली जनताको आन्दोलन अझै अघि बढ्नेछ। तसर्थ सरकारलाई हामी यो एमसिसीसँगको सम्झौता तत्काल खारेज गरोस्, तत्काल यो एमसिसीलाई फिर्ता गरोस् भन्ने माग गर्दै अब हामी आन्दोलन आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई म नारामा साथ दिनको निम्ति अनुरोध गर्दै आज नेकपा क्रान्तिकारी माओवादीका कामरेड दिनेश शर्मा, देशभक्त गणतान्त्रिक मोर्चाका कामरेड परी थापा, नेकपा मालेका कामरेड सुरेन्द्र ढकाल, नेकपा मसालका कामरेड रामप्रकाश पुरी, राष्ट्रिय जनमोर्चाका कमरेड हिमलाल पुरी, नेकपा माओवादी कामरेडका कमरेड तिलक थापा मगर, नेकपा संयुक्तका कमरेड नारायण थापा, नेकपाका उपाध्यक्ष कमरेड लोकनारायण सुवेदी, जनसमाजवादी पार्टी नेपालका र राष्ट्रिय जागरण परिषदका नेता कामरेडहरूले सम्बोधन गर्ने कुरो यहाँहरूलाई जानकारी गराउँदै म नारा लगाउनेछु, कामरेडहरूले साथ दिनुहुनेछ। एमसिसीसँगको सम्झौता खारेज गर, एमसिसीसँगको सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर, एमसिसीसँगको सम्झौता खारेज गर। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ। राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गरौँ, सार्वभौम सत्ताको रक्षा गरौँ, राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गरौँ। एमसिसी सम्झौता खारेज गर, एमसिसीसँगको सम्झौता खारेज गर, एमसिसीसँगको सम्झौता खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ। एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हौ।
कमरेड दिनेश एकछिन यता आउनु होला।
नेपाली माटो बचाउनको खातिर, नेपाली आमाको अस्मिताको रक्षार्थको खातिर, राष्ट्रघातका विरुद्ध नेपाली आमाप्रति कृत्रिम दृष्टि लाउने साम्राज्यवाद विस्तारवादी हत्कण्डाको विरुद्ध आयोजित यस 10 वाम घटकीय सभामा उपस्थित हुनुभएका सम्पूर्ण वाम घटकका आदरणीय नेता कमरेडहरू, अगाडि आउनुभएका एमसिसी विरुद्ध, भारतीय सीमा अतिक्रमण विरुद्ध आन्दोलनमा जिहाद छेड्दै आउनुभएका सम्पूर्ण आन्दोलनकर्मी आदरणीय तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण देश चिन्तक राष्ट्र चिन्तक गिद्धे दृष्टि लगाइरहेका छन्। आदरणीय जनसमुदायहरू, यो स्थितिसम्म आउँदाखेरि हामीले थोरै भए पनि भारतीय सीमा अतिक्रमण विरुद्ध लड्नलाई थोरै भए पनि हामीले चाहिँ सफल भएका छौँ। जबकि लिपुलेख लिम्पियाधुरा सहितको नक्सा चाहिँ सरकारले चाहिँ सार्वजनिक गर्न बाध्य भएको छ। तर आदरणीय न्यायप्रिय जनसमुदायहरू, त्यतिले मात्रै पुग्दैन। हाम्रो देश भनेको पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा सिमाना भएको देश हो। हाम्रो देश चाहिँ पश्चिममा काङ्गडा र पूर्वमा टिस्टा भएको देश हो। यो ग्रेटर नेपाललाई हामीले कुनै पनि हालतमा जुनसुकै मूल्य चुकाएर भए पनि हामी चाहे मृत्युवरण गर्न परोस्, चाहे हामी फेरि चाहिँ पुनः बलिवेदीमा होमिन नपरोस्, हामी एउटा आन्दोलनको बलिवेदीमा होमिएर एउटा राष्ट्र स्वतन्त्रताको पक्षमा निरन्तर खबरदारी गर्दै मुक्ति या मृत्युको कफन बाँधेर भए पनि हामी मुक्ति या मृत्युको कफन बाँधेर सडकमा अहोरात्र सङ्घर्ष गरेर हामीले आन्दोलन गरेर हामीले जे गरेर जसो गरेर भए पनि चाहे सायद हामी मर्न तयार किन नहौँ, चाहे हामीले चाहिँ मृत्युपत्रमा हस्ताक्षर गर्न किन नपरोस्, हामीले पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा भएको विशाल ग्रेटर नेपाल हाम्रो मुलुक कायम गरेर नै छोड्नुपर्छ। आदरणीय जनसमुदायहरू, म अर्कोतिर चाहिँ एमसिसीतिर जान्छु। मैले एमसिसी भनेको कथित भाइरस, एमसिसीलाई चाहिँ एमसिसीबाट चाहिँ हाम्रो चाहिँ यहाँ अरबौँ रुपियाँ भित्रिने पर्यो भनेर चाहिँ सत्तासीनहरूले स्यालुइया गरिरहेका छन्। तर यो स्यालुइयाको हामीले भण्डाफोर गर्नु जरुरी छ। अमेरिकाले हामीलाई सित्तैमा दिने भनेको एउटा बाइबल मात्रै हो, अरू केही दिँदैन। यो कथित एमसिसी भाइरस भनेको त दसैँमा खसीलाई चाहिँ घाँस दिएर लोभ्याएर अनि ऊ घाँस खान थाल्छ, अनि घाँस खान थालेपछि छप्पै छप्पाइन्छ नि, काटिन्छ नि। हो, यो एमसिसी भनेको चिज त्यस्तै हो। अमेरिकाले नेपालमा चाहिँ एमसिसी नामको भाइरस भित्र्याएर चाहिँ सैन्य रणनीति अनुसार अमेरिकी सेनाको परेड खेल्ने थलो बनाइनेछ हाम्रो नेपाली माटोलाई, नेपाली भूमिमा। र आदरणीय जनसमुदायहरू, त्यति मात्रै होइन, एमसिसी प्रोजेक्टको विषयमा जुन एउटा लेखा परीक्षण गरिनेछ त्यो अडिटर पनि नेपालको हुने छैन, अमेरिकाको पनि हुनेछ। र जुनसुकै बेला पनि अमेरिकाले त्यो सम्झौता आफ्नो खुसीमा अनुकूलतामा त्यो सम्झौतालाई रद्द गर्नेछ। र आदरणीय जनसमुदायहरू, कुनै पनि मानेमा यो कथित एमसिसी नामको भाइरस यो ठिक छैन, नेपालको हितमा छैन। समग्रमा भन्नुपर्दा यो नेपाललाई अमेरिकाको प्रान्त बनाउने एउटा चाहिँ रणनीति अख्तियार गरिरहेको छ अमेरिकी साम्राज्यवादले। त्यो भएर हामीले कुनै पनि हालतमा एमसिसी नामको भाइरस यो नेपालमा हामीले पस्न दिनु हुँदैन। आदरणीय जनसमुदायहरू, हामीले अर्को पनि के कुरा बुझिरहनु जरुरी छ भनेदेखि यो एमसिसी नाम भित्र्याउने कथित लेन्डुप दोर्जीहरू, दलालहरूलाई हामीले चिनी पनि राख्नुपर्ने आवश्यक छ। तपाईँको एमसिसी गर्भधान गर्ने मान्छे भनेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अनि त्यसपछि दोस्रो एमसिसी जन्माउने भनेको शेरबहादुर देउपा नेपाली काङ्ग्रेसका सभापति, त्यसपछि अहिले एमसिसीलाई संस्थागत अथवा चाहिँ एमसिसीलाई पारित गर्न खोजिरहनु भएको छ के अरे चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली। यदि एमसिसी पारित भइहाल्यो भनेदेखि डाक्टर बाबुराम भट्टराई पहिलो नम्बर, डाक्टर बाबुराम भट्टराई दोस्रो नम्बर शेरबहादुर देउपा, अनि यदि पारित भइहाल्यो भनेदेखि प्रधानमन्त्री केपी ओली, उहाँहरूलाई हामीले एउटै चिता बनाएर जलाउनु पर्ने आवश्यक छ। आदरणीय तमाम न्यायप्रेमी, देशप्रेमी, देशभक्त, राष्ट्रभक्त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, न्यायप्रेमी जनसमुदायहरू, र अन्त्यमा म के भन्छु भनेदेखि हाम्रो आन्दोलन भनेको सत्ता पाउने आन्दोलन होइन, सरकार पाउने आन्दोलन होइन, सांसद, मन्त्री, प्रधानमन्त्री लगायतका चाहिँ सत्तामा जाने आन्दोलन होइन, राज्यको नीति निर्माणमा पुग्ने खालको आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको नेपाली माटो बचाउने आन्दोलन हो। हाम्रो आन्दोलन भनेको नेपाली आमाको अस्मिता रक्षा गर्ने आन्दोलन हो। हाम्रो आन्दोलन भनेको यो देश बचाउने आन्दोलन हो। तसर्थ आम आदरणीय देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबै न्यायप्रिय शुभचिन्तक राष्ट्रचिन्तक आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सलाम टक्राउँदै बिदा भएँ। हस् त, धन्यवाद।
खारेज अभियानले पनि आजको कार्यक्रमलाई ऐक्यबद्धता जाहेर गरेको छ। अब आफ्नो संक्षिप्त मन्तव्यको निम्ति एमसिसी खारेज अभियानका तर्फबाट कमरेड आरसी न्यौपानेलाई म यहाँ निम्त्याउँछु।
अभियान कार्यक्रमका सभाध्यक्ष र उपस्थित सम्पूर्ण राजनीतिक दलका नेतागणहरू र उपस्थित सम्पूर्ण कमरेडहरू, सर्वप्रथम म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामाथि कालो बादल मडारिएको छ। विगत लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनभित्रैबाट नेपालको राष्ट्रियताको रक्षा गर्न, नेपाली समाजको स्वतन्त्रता अखण्डताको रक्षाको निम्ति र जनताको मुक्तिको निम्ति कम्युनिस्ट ब्यानरमा थुप्रै आन्दोलनहरू, क्रान्तिहरू हुँदै आए। चाहे तपाईँको 7 सालको क्रान्ति होस्, चाहे 36 सालको आन्दोलन होस्, चाहे 46 सालको संयुक्त जनआन्दोलन होस्, चाहे 62-63 को जनआन्दोलन तथा जनयुद्ध नै किन होस्, र आजसम्म आइपुग्दा नेपाली जनताले ती विगतमा आशातीत गरेका सपनाहरू पुरा हुन सकेको छैन। पटक पटक नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि घात हुँदै आइरहेको छ। नेपाली काङ्ग्रेसका सरकार हुँदाखेरि पटक पटक नेपालमा असमान सन्धि सम्झौताहरू हुँदै आए, चाहे ती कोशी सम्झौता, गण्डकी, महाकाली यावत राष्ट्रघातका सम्झौताहरू हुँदै आउँदा ती राष्ट्रघातका विरुद्ध नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले हामी राष्ट्रिय आन्दोलनलाई अगाडि बढाउँछौँ, नेपाली जनताका भावनालाई सम्बोधन गर्छौँ र यो देशको राष्ट्रिय स्वाभिमानलाई झुक्न दिँदैनौँ भन्ने प्रण गरेर नेपाली जनताहरूमा सङ्गठन निर्माण गर्दै गर्दै गएर आज नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। विडम्बना यही कम्युनिस्ट पार्टीको सरकार भएको घडीमा आज फेरि महाकाली, कोशी, गण्डकी भन्दा पनि भएन, इस्ट इन्डिया कम्पनीको नयाँ संस्करणको रूपमा मिलियन च्यालेन्ज कर्पोरेसन जस्ता राष्ट्रघाती सम्झौताहरू गरेर नेपाली जनतालाई नवोपनिवेश बनाउन, नेपाल राष्ट्रलाई नवोपनिवेश बनाउने धृष्टताको प्रपञ्च रचिरहेको छ। यसको हामीले घोर विरोध गर्दछौँ। हो, म पनि यही सत्ताधारी पार्टीको एउटा सक्रिय कार्यकर्ता हो, तर सत्ताधारी पार्टी भनेर हामीले आफ्नै पार्टीका नेताले गरेका गद्दारीहरूप्रति चुप लागेर बस्न सकेनौँ, आफ्नै नेताको सरकार नेतृत्वमा सरकारले गरेका राष्ट्रघातहरूप्रति मौन बन्न सकेनौँ र हामी विगतदेखि नै एमसिसी खारेज अभियान लगायतका विभिन्न सर्वदलीय साथीहरूलाई समेटेर एमसिसी खारेज अभियान बनाएर त्यो अभियान मार्फत र व्यक्तिगत रूपमा पनि हामीले राष्ट्रघाती एमसिसीका विरुद्ध निरन्तर आवाज बुलन्द गर्दै जनताको मदेरीहरूमा, जनताका आँगनहरूमा एमसिसी विरुद्धका अभियानहरूलाई हामीले लगिरहेको अवस्था हो। त्यसैले अब राजनीतिक दलभन्दा माथि उठेर यो देशको राष्ट्रिय स्वाभिमान, स्वतन्त्र अखण्डताको रक्षाको निम्ति यो कम्युनिस्ट सरकार, केपी ओली नेतृत्वको सरकारले, हाम्रो नेताको नेतृत्वको सरकारले यो एमसिसीलाई खारेज गर्नुपर्छ, अन्यथा नेपाली जनताको प्रतिरोध सामना गर्न तयार हुनुपर्छ। नेपाली जनता 21औं शताब्दीका दोस्रो दशकका सचेत नेपाली जनता हुन्। नेपाली जनता गुलाम हुन सक्दैनन्। नेपाली जनताहरू कुनै नेताको तलुवा चाटेर आफ्नो स्वार्थपूर्तिको निम्ति अगाडि बढ्न चाहँदैन। अब यो नेपालको राष्ट्रिय स्वाभिमानको निम्ति, यो देशको कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको रक्षा गर्नको निम्ति राष्ट्रघाती कम्युनिस्ट ब्यानरका मार्क्स र लेनिन र पुष्पलालका ट्याग भिरेर नेपाली माटोमाथि घात गर्ने ती जुनसुकै नेताहरूलाई अब ठाउँ ठाउँबाट गल्त्याउनुपर्छ र सच्चा इमान्दार देशभक्त क्रान्तिकारी युवाहरूले अब नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुपर्छ। अब नेपाली जनताको वाम जनमतको नेतृत्व गरेर सरकारको नेतृत्व गर्नुपर्छ, तब मात्र यो राष्ट्रियता बलियो हुन सक्ने हुँदा अब सबै दल आज यहाँ 10 दल हुनुहुन्छ, यो दलहरूले आयोजना गरेको कार्यक्रममा एमसिसी खारेज अभियान र नेपाल कम्युनिस्ट पार्टी नेकपाको म एउटा कार्यकर्ता भएको नाताले पार्टीको तर्फबाट पनि हाम्रो एकबद्धता छ। पार्टीका केही मुठीभर शासकहरू दलाल भयो भन्दैमा त्यो पार्टीका नेता कार्यकर्ता दलाल हुन सक्दैनन्। त्यसैले आज यो आन्दोलन यतिमा मात्रै सीमित नगरिकन अब विस्तारमा अगाडि बढाउँ। यो दशले आयोजना गरेको कार्यक्रममा एमसिसी खारेज अभियानको तर्फबाट पनि हार्दिक न्यानो एकबद्धता जाहेर गर्दै निरन्तर राष्ट्रिय मुक्ति आन्दोलन अगाडि बढाउँ भन्ने अभिव्यक्ति जारी गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सर्वप्रथम त यो 10 दलीय मोर्चाले जुन एमसिसीको विरुद्धमा जुन कार्यक्रम आयोजना गरेको छ, यसमा हाम्रो पार्टी नेपालले एकबद्धता जनाउँदछ। हामी यसको निमित्त यहाँ उपस्थित भएका छौँ। यो मोर्चामा हाम्रो पहिलो एकबद्धता हो। हामी अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका विरुद्ध निरन्तर लडाइँ लडिरहँदाखेरिको एकबद्धता जसले आयोजना गरेको कार्यक्रममा पनि रहनेछ। म यही कार्यक्रमलाई टेकेर भन्न चाहन्छु, यो देशमा आज विप्लव समूहले एक किसिमको जनयुद्ध थालना गरिसकेको छ। नेपाल सरकारले विप्लवलाई प्रतिबन्ध लगाएको छ। म विप्लव समूहलाई के आह्वान गर्न चाहन्छु भने, यो नेपालको कथित कम्युनिस्ट भन्ने सत्ता जो नेकपाको सत्ता छ, यो सत्तासँग विप्लवले निशर्त यस अर्थमा एमसिसी फेल गर्ने हो भने सरकारसँग वार्ता गरोस्। म विप्लवजीलाई सर्वप्रथम आह्वान गर्न चाहन्छु, एमसिसी फेल गराउने शर्तमा विप्लवजीले सरकारसँग वार्ता गरून्, एउटा कुरो। अर्को कुरो, यो देशमा काङ्ग्रेस भन्ने एउटा यस्तो पार्टी छ जुन 2007 सालदेखि नेपालले सिद्ध्याउँदै आएको छ। त्यो पार्टीले 2011 सालमा कोशी सम्झौता, राष्ट्रघाती सम्झौता गर्यो, महाकाली सम्झौता गर्यो, त्यसमा एमालेलाई समेत सिद्ध्यायो, तत्कालीन एमालेलाई। त्यसको नेतृत्व अहिले फेरि केपी ओली हुनुहुन्छ। त महाकाली सन्धिमा सबभन्दा प्रमुख भूमिका खेल्ने नेतृत्व त्यो बेलाको केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। यो नेपालमा अब राष्ट्रघात र देशद्रोह कार्य हुन केही बाँकी छैन। हुँदा हुँदा नेपाल राष्ट्र औपचारिक रूपमा अमेरिकाले बुझाउनको निमित्त अहिले एमसिसी लिएर आएको छ। यस अर्थमा म भन्न चाहन्छु, नेपालमा एमसिसी किन लागू गर्न खोजिँदैछ त भन्दा अमेरिका र भारत मिलेर नेपालमा कम्युनिस्ट विरोधी शक्ति स्थापना गर्न चाहन्छ अमेरिका। यो कुरो अहिलेको सत्ताले किन बुझिरहेको छैन? यो सत्ता, कम्युनिस्ट सत्ता आफ्नै कम्युनिस्टलाई धक्का दिनको निमित्त हाम्रो छिमेकी राष्ट्र चीनको उत्तरोत्तर प्रगतिलाई रोक्नको निमित्त नेपालमा कम्युनिस्ट विरोधी शक्ति स्थापना अर्थात् यो एमसिसी जो पारित गराउन खोजिएको छ, यसमा काङ्ग्रेस र अहिलेको सत्ता जो नेकपा यो किन मरिमेटेर लागिरहेको छ? आफ्नो आत्महत्या आफै गर्नलाई यो नेकपा किन लागेको छ? यो कुरो हाम्रो गम्भीर प्रश्न छ, गम्भीर जिज्ञासा छ। यसकारण नेकपा कम्युनिस्ट हुने हो भने, अहिलेसम्म त कम्युनिस्टको खोल ओढेको छ, कम्युनिस्ट हुने हो भने अन्तिम पटक यो नेपाल राष्ट्र बचाउनको लागि यो एमसिसी खारेज गरियोस्, न कि नेकपाले बैठक नराखिकन निर्णय नगर्ने भन्ने कुरा हुँदैन। त्यसकारण म यो सरकारलाई भन्न चाहन्छु, नेपालमा आत्मघाती कदम यो नेपाल सरकारले नगरोस्, एमसिसी खारेज गरोस्, भारतसँग तुरुन्तै कूटनीतिक वार्ता गरोस्। लिम्पियाधुरादेखि कालापानीसम्मको जो नक्सा छ जारी भइसकेको छ, यसमा सरकारलाई हामीले धन्यवाद त दिएकै छौँ। त्यसकारण यो सारा नेपाल राष्ट्रका नेपालीहरू, राष्ट्रवादी देशभक्त नेपालीहरू।
सत्ताको एउटा मूल्याङ्कन थियो। अब यो लकडाउनको समयमा यो बाटो उद्घाटन गरियो भने यो भूमि पचाको पचाइ हुनेछ भन्ने उनीहरूले धृष्टता र दुस्साहस गरेका थिए। तर नेपाली जनतामा रहेको आफ्नो मातृभूमिप्रतिको प्रेम, देशभक्तिपूर्ण के भावना लकडाउन टोलेर नेपाली जनताहरू के सडकमा के आयो, जसको परिणामस्वरूप सत्तामा रहेका हुन् अथवा विपक्षीमा रहेका हुन्, सम्पूर्ण पार्टीहरू जनताको अगाडि नाकाको चालले लिम्पियाधुरा र लिपुले कालो पानी नेपाल भूमि हो, त्यो फर्काउनु पर्छ भन्ने किसिमको निष्कर्षमा पुगे, निर्णय गर्न पुगे। आज त्यही के भनेदेखि अनुसार नक्सा बनेको छ। संसदबाट के भनेदेखि निशाना छाप पनि के संसद के भनेदेखि संशोधन के भएको छ। त्यो भनेको नेपाली जनताहरूको जित हो, त्यो भनेको नेपाली जनताको देशप्रतिको के भनेदेखि उच्च राष्ट्रियताको भावना हो र देश मुलुक बचाउने के भनेदेखिको परिणाम हो। यसको लागि के भने हामी सबै नेपाली जनताहरूले जुन प्राप्त गरेको जो उपलब्धि छ, त्यो उपलब्धि सधैँभरि एउटा स्वर्ण अक्षरले लेखिनेछ। अब भारतीय शासकहरूको लागि लिम्पियाधुरा कालो पानी लिपुलेख जसरी पचाउँछु भनेको छ, त्यो घाँटीमा अड्किएको के हड्डी भएको छ, त्यो नेपालले फिर्ता गर्छ गर्छ, कुनै हालतमा पनि के भारतले पचाउन सक्ने अवस्था के भनेदेखि छैन। हामीले एउटा युद्ध त जितेका छौँ, तर फेरि हाम्रो अगाडि अर्को एउटा के सङ्कट के भने आउँदैछ। त्यो सङ्कटले त्यही नेपाल फेरि पनि एउटा गम्भीर सङ्कटमा फस्न लागेको छ। हामी सङ्कटको के भनेदेखि निकट छौँ, निकट के भने सगारमा रहेका छौँ। त्यो सङ्कट सिर्जना गरेको अरू कसैले होइन, त्यो सङ्कटको सिर्जना गरेको सत्ता सरकारले अनि प्रमुख विपक्षी पार्टी लगायतका र जसको के भने विदेशीको जुठो पुरोमा बाँचेर राष्ट्रियताप्रति बेवास्ता गर्ने, राष्ट्रलाई जुनसुकै पनि चोट पुर्याउन के तयार हुने व्यक्तिहरूले, शक्तिहरूको कारणले आज सङ्कटमा के परेको छ। त्यो भनेको अमेरिकी सहयोग एमसिसी हो। आज जुनसुकै हालतमा पनि एमसिसीलाई पास गर्ने किसिमको षड्यन्त्र के भनेदेखि भइरहेको छ। आम जनता भनेको छ देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई सङ्कटमा पारेर विदेशी अमेरिकी सहयोगबाट के त्यो भिख हामीलाई चाहिँदैन।
हामीलाई त्यो भिखभन्दा धेरै के भनेदेखि प्यारो देशको स्वतन्त्रता छ, सार्वभौमता छ, सत्ता र के भनेदेखि स्वाभिमान छ भनेर जनताले भनिरहेका छन्। तैपनि के भने पास गर्ने के भनेदेखि षड्यन्त्र के भने भइरहेको छ। हामीले एमसिसी, अब यसमा मैले लामो कुरा गर्दिनँ, एमसिसी किन को अमेरिकी सहयोग किन नलिने भन्ने विषयमा के भने तिन चारवटा कुराहरू भन्दा एकदम राखेर म बिदा हुन्छु। पहिलो कुरो त यदि एमसिसी के नै लियो भने नेपाल अमेरिकाको सामरिक अखडा बन्नेछ, एउटा नेपालको अस्तित्वमा के भनेदेखि एउटा सङ्कट के भने सिर्जना गर्नेछ र जुन चाहिँ के भनेदेखि विदेशी अमेरिकनहरू एउटा सैनिक सामरिक अखडा बनाउन नेपाल आयो भने त्यति बेला नेपाल शक्ति राष्ट्रको एउटा द्वन्द्व भूमि बन्नेछ, जुन चाहिँ नेपालले के त्यो धान्न सक्ने अवस्था के भने छैन। त्यो भएको हुनाले।